सुरुमा यी दुई तस्बिर हेर्नुहोस्। यी दुई तस्बिरमध्ये पहिलो तस्बिर हो केही दिन अघि मात्रै स्वास्थ्य राज्य मन्त्री बनेकी राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद तोसिमा कार्कीको। दोस्रो तस्बिर हो केही हप्ता अघि प्रदेश नम्बर 1 का मुख्यमन्त्री बनेका नेकपा एमालेका नेता हिक्मत बहादुर कार्कीको। पहिलो तस्बिरमा स्वास्थ्य राज्यमन्त्री तोसिमाले रिबन काटेर उद्घाटन गर्दैछिन्। उनको साथमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री पदम गिरीले समेत अर्को रिबन काट्दैछन्। अचम्मको कुरा त के छ भने एकै उद्घाटन समारोहमा दुईजना मन्त्रीले छुट्टा छुट्टै रिबन काटेर पदीय जिम्मेवारी वहन गर्दैछन्। तोसिमा ती हुन् जो कुनै बेला सडकमा बसेर मन्त्रीको जिम्मेवारी घोकाउँदै थिइन्, तर अहिले उनी आफै मन्त्री बनेकी छिन् र उनको काम गर्ने शैली उही पुरानै मन्त्रीको भन्दा बढी स्टन्टबाजी देखिएको छ। दोस्रो तस्बिरमा प्रदेश नम्बर 1 का मुख्यमन्त्री कार्कीले समेत जनतालाई म्याट दिएर फोटो खिच्नसम्म भ्याएका छन्। उनीहरूका अलावा गृहमन्त्री रवि लामिछाने समेत सस्तो लोकप्रियतामा रमाइरहेका छन्। कहिले माइती घरमा गएर न्याय दिन्छु भन्छन् त कहिले राहदानी विभागमा गएर पासपोर्टको लाइन हटाउँछु भन्छन्, तर परिणाममा भने केही देखिएको छैन। न राहदानी विभागको लाइन हटेको छ, न माइती घरमा न्याय माग्नेहरूले न्याय पाएका छन्। उनका अलावा भौतिक पूर्वाधार मन्त्री नारायण काजी श्रेष्ठ समेत सडक कालोपत्रे अनुगमन गर्न सडकमै ओर्लिन्छन्। प्रचण्डकै भनाइलाई आधार मान्ने हो भने पनि कम बोल्ने र काम धेरै गर्नुपर्ने हो, तर उनी समेत सार्वजनिक कार्यक्रममा घन्टौंसम्म भाषण गर्दै हिँडेका छन्। यसरी राज्यको उच्च ओहदामा बसेकाहरूले पब्लिसिटी स्टन्टका लागि साना साना काम गर्दै जानुले जनता निरुत्साहित बनेका छन्। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा 15 जना नयाँ अनुहारका मन्त्री छन्। पुराना अनुहारबाट आशा र भरोसा गुमाइसकेका जनताले नयाँ अनुहार मन्त्री बनेपछि धेरै अपेक्षा समेत राखेका छन्। तर आशा र अपेक्षा गरिएका नयाँ मानिने मन्त्रीहरूले समेत उही पुरानै ढर्रामा गएर विलय हुन थालेका छन्, जुन कुरा सदनदेखि सडकसम्म उठ्न थालेको छ।
हामीले भन्नु पर्यो कि जुन भन्दै आएका छौँ, सानालाई ऐन र ठुलालाई चैन भनेको योभन्दा ठुलो उदाहरण चाहिँ अरू कतै पनि देख्न सक्दैनौँ हामी चाहिँ। त्यही भएर सम्मान्य माननीय गृहमन्त्रीज्यूसँग मेरो आग्रह छ, यस विषयमा गम्भीरताका साथ छानबिन गरियोस् र तपाईँहरू कमसेकम हाम्रो आशाको रूपमा आउनुभएको छ, तपाईँ चाहिँ कमसेकम प्रक्रियावादी नबन्नुहोस् यति चाँडो चाहिँ भनेर गृहमन्त्रीज्यूलाई अनुरोध पनि गर्न चाहन्छौँ।
चुनावअघि संसदमा देखिएका र मन्त्रीसम्म भएका नयाँ अनुहारले जनताका बीचमा गएर विकास निर्माण, सार्वजनिक सेवा प्रवाह र जनगुनासोको बारेमा लामै भाषण गरेका थिए। तर सत्तामा पुग्दा भने भनाई र गराईमा फरक देखिएको छ। अझ भन्दा पब्लिसिटी स्टन्टबाजी नयाँ अनुहारमा बढी देखिएको छ।
गृहमन्त्रीको के छ रेकर्ड, सहरिया मन्त्रीको के छ रेकर्ड, विभिन्न मन्त्रीहरूको हेर्नुहोस् त रेकर्ड के छन्, कसरी आइरहेछ। त्यसो हुनाले अहिले वास्तवमा मुलुक असाध्यै एउटा अप्ठ्यारो एउटा सङ्कटमा छ। त्यो चाहिँ सत्ताको लागि चाहिँ सिद्धान्तको कुरा पनि नहुने, इमान जमार्ने कुरा पनि नहुने, जनतासँग कबल गरेका कुरा पनि पालन गर्न नपर्ने र विशुद्ध सत्ता र सत्ताकै लागि जोसँग पनि तपाईँ चाहिँ नि शरण पर्ने, जोसँग पनि सामेल हुने। त्यस हुनाले यो अहिलेको जो यो चाहिँ नेपालको लोकतन्त्र छ, गणतन्त्र छ, यो अत्यन्त धरापमा परेको देखिएको छ।
नयाँ अनुहार र पात्रको बारेमा अहिले नै मूल्याङ्कन गर्न हतारो होला, तर उनीहरूले गरेको कामको थालनी र सस्तो लोकप्रियता बढाउने होडबाजीले जनताको आशा र भरोसा समेत विलय हुने देखिएको छ। ग्लोबल टेलिभिजन एचडीका लागि क्यामेरामा नरेश मोक्तानका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ।